ओके, आज हामी यो विग्नर इकार्ट थ्योरम, यो थ्योरमको बारेमा छलफल गरौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण थ्योरम हो र असाध्यै गाह्रो, असाध्यै बुझ्नलाई कठिन मानिन्छ, किनभने यसले चाहिँ यो केही कम्प्लिकेटेड प्रब्लमको बारेमा म कुराकानी गर्छु। त्यो प्रब्लम चाहिँ रियल सिस्टममा जाँदा ओबियस हुन्छ, जताततै देखिन्छ। त्यो प्रब्लममा रहेको फिजिक्स, त्यहाँभित्रको फिजिक्स र जोमेट्रीलाई छुट्याउने काम गर्छ। खास गरी यो क्वान्टम टेक्नोलोजी हो। यो टेक्नोलोजी चाहिँ एक खालको कम्प्लिकेटेड प्रब्लमहरूको दुईवटा पार्टलाई डिकम्पोज गरिदिने पार्ट यसले काम गर्छ है। त्यो कस्तो खालको डिकम्पोज, त्यतातिर हामी छलफल गर्छौँ। त्योभन्दा पहिले हामी यो थ्योरमलाई सजिलो कस किसिमले बुझ्ने प्रयास गर्छौँ। त्यसपछि यसको प्रयोग के केमा हुन्छ, किन चाहियो यस्तो खालको कम्प्लिकेटेड थ्योरम, त्यतातिर जान्छौँ अनि थ्योरमलाई एक्सप्लेन गर्छौँ। त्यसपछि यसको लिमिटेसन्सहरू, यसको युजहरू कहाँ के हुन्छ त्यो बारेमा छलफल गर्छौँ। सबभन्दा पहिले हामी एउटा इमेजिन गरौँ, सपोज हामीसँग एउटा म्याग्नेट छ। त्यो म्याग्नेटले गर्दा म्याग्नेटिक फिल्ड यहाँ क्रिएट हुन्छ, यो सबैलाई थाहा छ हामीलाई है। अब यो म्याग्नेटिक फिल्डमा हामीले कुनै एउटा चार्ज पार्टिकललाई, एउटा अथवा दुईवटा केही चार्ज पार्टिकललाई हामीले राखिदियौँ भने त्यो चार्ज पार्टिकलले फोर्स एक्सपिरियन्स गर्छ है। त्यो फोर्स चाहिँ के केमा डिपेन्ड हुन्छ भन्ने कुरा लाई विचार गर्ने हो भने यहाँ हेरौँ, जस्तै मैले दुईवटा इलेक्ट्रोनलाई अथवा दुईवटा चार्ज पार्टिकललाई हामी यहाँ र यो ठाउँमा र यो ठाउँमा राखिदिएँ। अब यो चार्ज पार्टिकलले फोर्स फिल गर्छ। यसले फिल गर्ने फोर्स चाहिँ दुईवटा कुरामा डिपेन्ड हुन्छ। एउटा कुरा चाहिँ यसको जोमेट्री हो, जोमेट्रीमा डिपेन्ड गर्छ। भनेको चार्ज पार्टिकलको भेलोसिटी डिरेक्सन कतातिर छ। हुनसक्छ सुरुमा हामीले कुनै एउटा पर्टिकुलर डिरेक्सनमा गइरहेको चार्ज पार्टिकललाई राखेको पनि हुन सक्छौँ। त्यसको त्यतातिर इलेक्ट्रोनको त्यता डिरेक्सन थियो। अब म्याग्नेटिक फिल्डमा उसलाई राखिसकेपछि magnetic field, magnetic lines of फोर्सको पनि डिरेक्सन हुन्छ। अब उसले चाहिँ चार्ज पार्टिकलले आफ्नो डिरेक्सनलाई उसले लरेन्ज फोर्स भन्छौँ, त्यो अनुसारले उसले डिटरमाइन गर्छ। त्यसैले फोर्स के केमा डिपेन्ड हुन्छ भन्दा एउटा पार्टिकलको भेलोसिटी डिरेक्सनमा डिपेन्ड गर्छ, पार्टिकलको भेलोसिटी डिरेक्सनमा डिपेन्ड गर्छ है। यसलाई चाहिँ हामी जोमेट्रिक फ्याक्टर भन्छौँ। त्यस्तै यो फोर्सको अथवा भनौँ यो म्याग्नेटिक फिल्डको स्ट्रेन्थमा डिपेन्ड गर्छ, कहाँ राखिएको छ त्यहाँ स्ट्रेन्थ कति छ। सँगसँगै त्यो चार्जहरूको पनि स्ट्रेन्थमा डिपेन्ड गर्छ, कस्तो खालको चार्ज राखिएको हो त्यसमा डिपेन्ड गर्छ र कहाँ राखिएको हो त्यो फिल्डको स्ट्रेन्थ के हो, म्याग्नेटिक फिल्डको पनि चार्जको पनि स्ट्रेन्थमा डिपेन्ड गर्छ। त्यो दुईवटा कुरामा डिपेन्ड गर्ने भयो, एउटा जोमेट्रीमा डिपेन्ड गर्छ, अर्को चाहिँ स्ट्रेन्थमा डिपेन्ड गर्छ। के कुराको लागि? फोर्सको लागि। फोर्स डिपेन्ड दुईवटा कुरामा हुन्छ। अब यो थ्योरम जुन छ नि विग्नर इकार्ट थ्योरम, यसले के गर्छ भने यो थ्योरमको हेल्पले हामी यसको जोमेट्रिक पार्ट र डाइनामिक्स पार्ट, स्ट्रेन्थ पार्टलाई छुट्याउन सक्छौँ, डिकम्पोज गर्न सक्छौँ, सेपरेट गर्न सक्छौँ। अनि यतातिरको कुराकानी छ भने यतातिर हामी केलाएर हिसाब किताब गर्न सक्छौँ जोमेट्रीलाई अथवा सिमेट्रीलाई। डाइनामिक्सको कुरा, स्ट्रेन्थको कुरा चाहियो भने यतातिर केलाएर हिसाब किताब गर्न सक्छौँ। यो दुइटालाई केलाउने पद्धति हो यो। यो केसमा त एकदम सजिलो केस हो। मैले अलिकति एब्स्ट्राक्ट केस छलफल गरेँ। सपोज तपाईँसँग अपरेटर्सहरू छ, क्वान्टम अपरेटर्सहरू छन्। यसरी डिफ्रेन्ट एरोजहरूको एरोले रिप्रेजेन्ट गरेर मैले स्पेसमा डिरेक्सन भएको अपरेटरहरू छन् भनेर राखेँ। Imagine quantum operators as arrows in time. मैले एरोज किन दिएँ भने यो थ्योरम जुन छ नि विग्नर एकार्ट थ्योरम, यो चाहिँ खास गरी रोटेसनल सिमेट्री, रोटेट भइरहेको छ अथवा त्यसको rotational quantum number, orbital angular momentum quantum number अथवा भनौँ intrinsic quantum number, sum of both भने पनि भयो, स्पिन पनि र अर्बिटल एङ्गुलर मोमेन्टम पनि। त्यस्तो खालको धेरै यस्तो खालको कप्लिङहरू भएको, जे जे कप्लिङ, एलएस कप्लिङहरू भएको एटमहरू, मलिकुलहरू अथवा म्याग्नेटिक फिल्ड, इलेक्ट्रिक फिल्डको प्रेजेन्समा चाहिने लाइनहरू स्प्लिटिङ भएको केसेसहरू छ भने, अलिकति कम्प्लिकेटेड केसेसहरू छ भने त्यहाँनिर यसले काम गर्छ। अब हामीले इमेजिन गरौँ क्वान्टम अपरेटर्सहरू छन् कुनै डिरेक्सनमा, त्यसलाई चाहिँ एरोले रिप्रेजेन्ट गरिरहेछ। अब यो एक्ट भयो स्टेट अफ the सिस्टममा एक्ट भयो। ओके, अब स्टेट अफ the सिस्टममा एक्ट हुने भनेको के हो भने यो स्टेट अफ the system पनि यसले चाहिँ सिस्टमलाई डिस्क्राइब गर्छ। यसलाई पनि हामी म्याट्रिक्सको फर्ममा लेख्छौँ है, म्याट्रिक्सको फर्ममा लेख्छौँ। त्यो म्याट्रिक्सको एलिमेन्टहरूले चाहिँ दुईवटा कुरालाई डिस्क्राइब गरेर हुन्छ। एउटा चाहिँ यो इन्टरेक्सनलाई, यो इन्टरेक्सनले दुईवटा कुरालाई डिस्क्राइब गरेर हुन्छ। एउटा चाहिँ डिरेक्सनलाई अथवा त्यो जोमेट्रिक फ्याक्टरलाई, अर्को चाहिँ स्ट्रेन्थलाई, यसको फिजिक्सलाई, इन्ट्रेन्सिक स्ट्रेन्थलाई है। यो इन्टरेक्सनले, the interaction with state vector depends upon direction and intrinsic strength. Okay, अब यो थ्योरमले के काम गर्दो रहेछ भने विग्नर एकार्ड थ्योरमले यो दुईवटा कुरालाई छुट्याइदिन्छ। अघि मैले भने नि म्याट्रिक्स एलिमेन्ट अफ अपरेटर्स, अपरेटरको matrix element between angular momentum states, direction छ, त्यसैले त्यसको कसरी चाहिँ नि त्यो त्यसको टर्निङ इफेक्ट छ, त्यो म्याट्रिक्सको चाहिँ एलिमेन्टहरूले टर्निङ इफेक्टको बारेमा डिटेलिङ गर्ने गरेर हुन्छ। अनि त्यसलाई डिकम्पोज गरेर त्यो म्याट्रिक्स एलिमेन्टलाई छुट्याइदिएर दुईवटा पार्टमा यसले छर्लङ्ग बनाइदिन्छ, केलाइदिन्छ। एउटा पार्ट चाहिँ भन्छौँ हामी इन्ट्रेन्सिक स्ट्रेन्थको पार्ट अथवा फिजिकल कन्सट्यान्टहरू होला, त्यहाँ केही स्केल फ्याक्टर होला। यो चाहिँ सबै डिरेक्सनमा सेम हुन्छ, सेम फर अल डिरेक्सन्स लेख्यौँ। अर्को पार्ट हुन्छ सिमेट्रीको पार्ट, यो चाहिँ जोमेट्रिक फ्याक्टर भन्छ। यो युनिभर्सल हुन्छ, डिपेन्ड्स ओन्ली अन सिमेट्री, कुनै एउटा सिमेट्री प्रिन्सिपलसँग डिपेन्ड गर्छ। अभियसली यहाँ हामी रोटेसनल सिमेट्रीलाई एडभोकेट गर्छौँ। ओके, त्यसैले अपरेटरहरू कुनै स्टेटमा अपरेट भएको छ भने अपरेटरहरूले सो गर्ने स्टेटमा इन्टरेक्सन पछि सो गर्ने जुन म्याट्रिक्स हुन्छ त्यो म्याट्रिक्सको एलिमेन्टहरू को बिचमा एङ्गुलर मोमेन्टम स्टेट्सहरू विभिन्न प्रकारले बसेका हुन्छन्, तिनीहरूलाई डिकम्पोज गर्ने काम गर्छ। दुईटा ग्रुपमा, दुईटा कुरामा छुट्याइदिने, एउटा स्ट्रेन्थको कुरामा, अर्को चाहिँ जोमेट्रिक फ्याक्टर अथवा सिमेट्रीको कुरामा। ओके, इक्जाम्पलहरू हेर्दाखेरि एउटा सजिलो इक्जाम्पल चाहिँ हाम्रो हेभियर एटम्सहरू हो, हेभी एटम्स। हेभी एटम्समा चाहिँ कोर इलेक्ट्रोन धेरै हुन्छ, भ्यालेन्स इलेक्ट्रोनमा पनि इलेक्ट्रोनको नम्बर बढ्ता हुन्छ। एउटा इलेक्ट्रोन हुँदाखेरि अर्बिटल एङ्गुलर मोमेन्टम र स्पिन एङ्गुलर मोमेन्टम दुईटालाई एल प्लस यसलाई जोडेर जे बन्ला, तर भ्यालेन्स इलेक्ट्रोन चाहिँ दुईटा छ, तिनवटा छ भने तिनीहरूको सबैको J1 J2 J3 हुन्छ। त्यसैले जे जेको बिचमा कप्लिङ हुन्छ, त्यसैले हरेकको चाहिँ यल पनि हुन्छ, यस पनि हुन्छ, त्यसैले एलएस कप्लिङ पनि एक्जिस्ट गर्छ। यो सेभरल कप्लिङहरू हुन्छन्। यो कप्लिङहरू ले गरेर सिस्टमको स्पेक्ट्रोस्कोपी, त्यसको अलाउड लेभल कता हुने, त्यो तयार गर्नको लागि, त्यो बुझ्नको लागि कठिन हुन्छ है। त्यसैले atoms with large number of valence electron यस्तो खालको केस छ भने यो थ्योरमले के गरिदिँदो रहेछ भने विग्नर एकार्ड थ्योरमले एङ्गुलर मोमेन्टम कप्लिङ्सहरू जुन हुन्छ नि, जुन एकदमै कम्प्लेक्स हुन्छ, अझै कोर इलेक्ट्रोनको पनि के सेल, एल सेल, एम सेलको पनि एङ्गुलर मोमेन्टमहरू क्यालकुलेट गर्दा तिनीहरूको पनि इफेक्ट भएको हुन्छ है। स्क्रिनिङ पार्ट भए पनि तिनीहरूको इफेक्ट हुन्छ। तिनीहरूको इफेक्ट र बाहिर भ्यालेन्स इलेक्ट्रोनको इफेक्टलाई हामीले स्टडी गर्ने हो भने त्यो कप्लिङ एकदमै कम्प्लेक्स हुन्छ है। अनि दोस्रो पार्ट चाहिँ किन यो थ्योरम चाहियो भन्दा matrix element of electric dipole. अब यो हेभियर एलिमेन्ट हुने बित्तिकै पोजिटिभ चार्जको सेन्टर अफ मास होल एटमकै पोजिटिभहरू छ नि, प्रोटोन पोजिटिभ भयो, प्रोटोनहरूको सेन्टर अफ मास र इलेक्ट्रोन डिस्ट्रिब्युसनको सेन्टरमा एउटै पोइन्टमा टच भयो भने त डाइपोल क्रिएट हुँदैन। ओभियसली लार्जर एटममा चाहिँ प्रोटोनको सेन्टर अफ मास र इलेक्ट्रोनको सेन्टर अफ मासको पोजिसन फरक फरक हुन्छ। त्यो दुईवटा फरक पोजिसन भएको हुनाले त्यो एटममा डाइपोल क्रिएट हुन्छ, त्यसलाई हामी इलेक्ट्रिक डाइपोल भन्छौँ। त्यस्तै म्याग्नेटिक डाइपोल पनि क्रिएट हुन्छ। यदि चाहिँ मोलिकुल हो भने त्यहाँ क्वाड्रिपोल मोमेन्ट क्रिएट हुन्छ, क्वाड्रिपोल क्रिएट हुन्छ है। यसरी त्यसले गर्दाखेरि पनि डाइपोल र म्याग्नेटिक डाइपोल, इलेक्ट्रिक डाइपोल र क्वाड्रिपोलहरूको पोसिबिलिटिजले तिनीहरूले गर्दा पनि ट्रान्जिसन प्रोबाबिलिटीलाई फरक फरक के असर पर्छ। एक्ज्याक्टली हामीले त्यसको ट्रान्जिसन पत्ता लगाउनलाई सक्दैनौँ, उनीहरूको सेलेक्सनहरू अलिकति डिफिकल्ट हुन्छ।
है। अल्टिमेटली हामीले थर्डमा के लेख्यौँ भने यो थ्योरमले त्यही सेलेक्सन रुललाई सिम्प्लिफाई गर्छ र ट्रान्जिसन एम्प्लिच्युड पनि क्यालकुलेट गर्छ, कुन कतातिर जाने, कुन लेभलमा अथवा कति माथि कति कता जाने प्रोभाबिलिटी बढ्ता हुन्छ, त्यो कुरा क्यालकुलेट गर्छ है। हेभियर एटमको डिटेलिङ गर्ने काम गर्दो रहेछ विग्नर एकार्ट थ्योरमले। एक्जाम्पल के के हो भने यसले सुरुमा electric dipole transition in caesium, barium यो प्रब्लम थियो, बेरियम प्रब्लम, सिजियम प्रब्लमहरू थियो इलेक्ट्रिक डाइपोल ट्रान्जिसनमा। त्यस्तै hyperfine structure of calculation in rubidium, केही चाहिँ एटमहरूको हाइपरफाइन स्ट्रक्चर क्यालकुलेट गर्नमा यसले एक्ज्याक्टली क्यालकुलेट गर्न मद्दत दिएको छ यो थ्योरमले। त्यस्तै मलिकुलमा पनि एटमबाट, हेभी एटमबाट अलिकति सिम्पल मलिकुल पोलार मलिकुलमा गयौँ भने पोलार भनेको HCl, NH3, H2हरू भयो। त्यो पोलार मलिकुल सँगसँगै नन पोलार पनि, जस्तै CO2, बेन्जिनहरू नन पोलारहरू, पोलारमा चाहिँ डाइपोल क्रिएट भएको हुन्छ डेफिनेटली है। यतातिर हेभियर एटममा डाइपोलको स्ट्रेन्थ एकदमै कम हुन्छ, तर पोलार मलिकुलमा डाइपोल चाहिँ डोमिनेटिङ हुन्छ। नन पोलार छ भने त्यहाँनिर अभियसली क्वाड्रिपोल क्रिएट हुन्छ, क्वाड्रिपोल मोमेन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यस्तो केसमा यो हाम्रो विग्नर एकार्ट पोटेन्सियल किन चाहिन्छ भने सबभन्दा पहिले त यसको interaction of rotational state र इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको इन्टरेक्सनको बारेमा थाहा हुन, त्यस्तै अघि हामीले भनौँ ट्रान्जिसन प्रोभाबिलिटीको हिसाब किताब गर्नु, जुन वेभलेन्थमा होस्, माइक्रोवेभमा होस्, इन्फ्रारेडमा होस्। अभियसली यो माथिको जुन इक्जाम्पल राखेको छ नि त्यसमा माइक्रोवेभ र इन्फ्रारेड हुन सक्ने भएको हुनाले लेखिया हो। Computing matrix element of dipole quadrupole operators, जुन डाइपोल र क्वाड्रिपोलहरू बनेको छ नि पोलार र नन पोलार मलिकुलमा, तिनीहरूको स्ट्रेन्थ कति छ त्यो क्यालकुलेट गर्नलाई है। त्यस्तै प्रब्लमहरू यसले सल्भ गरेको छ, मलिकुलर एन्ड रोटेसनल स्पेक्ट्रा। अब यो म्याग्नेटिक फिल्डको प्रेजेन्समा स्टार्क इफेक्ट, सरी इलेक्ट्रिक फिल्डको प्रेजेन्समा स्टार्क इफेक्ट, म्याग्नेटिक फिल्डको प्रेजेन्समा जिमेन इफेक्ट ले गर्दा हुने स्प्लिटिङ, मलिकुलर स्प्लिटिङहरूको पनि एक्ज्याक्ट भ्यालु क्यालकुलेसन चाहिँ विग्नर इकार्ट पोटेन्सियल, विग्नर इकार्ट थ्योरमको हेल्पले सल्भ गरिएको हो। त्यस्तै अरू पनि थुप्रै प्रब्लमहरू छन् जुन प्रब्लम यो थ्योरमले सल्भ गरेको छ। मैले यहाँ लेखेँ मात्रै है। Magnetic dipole and electric quadrupole transition in nuclear decay, त्यस्तै analysis of parity and spin in beta decay, यो विग्नर इकार्ट थ्योरमले एक्ज्याक्टली क्यालकुलेट गरे। Determination of G factors, zero field splitting parameters, net field zero हुँदाखेरि पनि स्प्लिट हुने रिजन के हो, त्यसको प्यारामिटर के हो। Energy level splitting in electric and magnetic field, obviously electric field भनेको स्टार्क इफेक्ट, म्याग्नेटिक फिल्ड भनेको जिमेन इफेक्ट है। Transition rules under weak external field, sufficiently strong छैन, विक फिल्ड छ भने पनि त्यहाँ डिजेनरेसी अथवा नन डिजेनरेसी हुने डिटेल्सहरू यसले क्यालकुलेट गर्छ। ओके, अब यो इम्पोर्टेन्ट रहेछ, यसले चाहिँ डिकम्पोज गरिदिँदो रहेछ एक खालको फिजिक्स पार्टलाई र भनौँ स्ट्रेन्थ पार्टलाई र ज्योमेट्री पार्टलाई। त्यसैले यो किन चाहिन्छ भन्ने यो स्लाइडमा मैले अलिकति विद्यार्थीहरूले, तपाईँहरूले अथवा हामी सबैले, मैले पनि एकदम हरदम सम्झौँ। विग्नर इकार्ट थ्योरम भन्ने बित्तिकै this was needed because angular momentum matrix element, complicated सिस्टमको एङ्गुलर मोमेन्टमहरूको म्याट्रिक्स जुन हुन्छ नि, त्योलाई क्यालकुलेट गर्न एकदम टिडियस हुन्छ, tedious to compute, hard to organize and obscured. Obscured भने के हो भने खिनु, हराउनु, मास्किङ हुनु, लुकेर रहनु। Obscured the role of symmetry, symmetry principle जुन कोर हो, फिजिक्स हो, त्यसलाई चाहिँ अब्स्कर गरिदिया हुन्छ, त्यसलाई त्यो खिएर मास्किङ गरिदिएको हुन्छ, त्यो हराएको हुन्छ। त्यसैले गर्दा एङ्गुलर मोमेन्टम म्याट्रिक्स एलिमेन्टलाई राम्रोसँग बुझ्नलाई, त्यसको हिसाब किताब राख्नको लागि गाह्रो हुन्छ है। अब यो थ्योरमले दुईवटा अमेजिङ कुरा गर्दो रहेछ है। एउटा त म पछि यहाँ अहिले देखाउँछु। एउटा चाहिँ कम्प्लेक्सिटीलाई रिड्युस गर्छ, अघि पनि हामीले भन्यौँ। Instead of calculating all matrix element, you calculate one reduced matrix element.
देखाउँछु मैले। And symmetry gives the rest. Reduced matrix element calculate गर्ने र अरू बाँकी चाहिँ सिमेट्रीतिर जान्छ। यसले सेलेक्सन रुल रिभिल गर्छ, बताइदिन्छ है। के को हेल्पले? क्ल्याप्स गोर्डन कोएफिसिएन्टको हेल्पले। So Clebsch-Gordan coefficient is 0 unless the triangle condition, this condition are satisfied. Clebsch गोर्डनको मैले अगाडि एउटा भिडियो डिटेलमा त्यसलाई बुझ्नको लागि अपलोड गरेको छु, त्यसलाई रिकल गर्नुहोला। This instantly tells you when transitions are forbidden. Forbidden ट्रान्जिसनको कुरा इन्स्ट्यान्टली थाहा हुन्छ। ओके, कम्प्लिकेटेड छ तर दिमागमा राखेर त्यो कुरालाई मनन गऱ्यो भने it's a very important and it's very simple. This theorem separates, फेरि मैले भने, फिजिक्स फ्रम ज्योमेट्री। फिजिक्सलाई स्वतः निकाल्ने काम गर्छ, ज्योमेट्रीलाई छर्लङ्ग रहने, त्यो भने सिमेट्री प्रिन्सिपल हो। The reduced matrix element carries the physics. जुन एउटा आउँछ रिड्युस म्याट्रिक्स एलिमेन्ट, त्यसले फिजिक्स बोकिरहेको हुन्छ है। The Clebsch-Gordan coefficient carry the symmetry. अर्को पार्टले चाहिँ सिमेट्रीलाई समातेर बसेको हुन्छ। कसरी बसेको हुन्छ म यहाँ देखाउँछु। Okay, let's say you have a tensor operators, means it can be scalar of rank 0, rank 1, rank 2. Scalar is for, say, the Hamiltonian. If you have a Hamiltonian as an operator, that's a scalar. Hamiltonian is total energy. If you are taking position or dipole moment, then its rank is 1 because those are vectors. Rank 1 छ भने भेक्टर हो, rank 2 छ भने म्याट्रिक्स हो। Rank 2 अब अहिलेसम्म हामीले गरेको डिस्कसनमा क्वाड्रुपोल मोमेन्टहरू हो है। So operators that transform under rotations like angular momentum states भनेको यिनीहरू ट्रान्सफर्म हुँदाखेरि एक खालको सम सर्ट अफ रोटेसन होस्, त्यो खालको अपरेटरलाई हामीले टेन्सर अपरेटर भन्यो, टिक्युके। ओके, जेनरली हाम्रो एमएससी फर्स्ट सेमेस्टरमा जेनरली हाम्रो स्केलर हुन्छ अथवा हेमिल्टोनियन हुन्छ, H psi equals to E psi हुन्छ है। त्यस्तै कहीँ कहीँ चाहिँ डाइपोल मोमेन्ट पनि होला, रेडिएसन फिल्ड क्वान्टम मेकानिक्समा, क्वान्टम मेकानिकल रेडिएसन फिल्डको केसमा क्वाड्रुपोल मोमेन्ट पनि होला है। यो भयो टेन्सर अपरेटरको पार्ट। अब म्याट्रिक्स एलिमेन्टको पार्ट हुन्छ। म्याट्रिक्स एलिमेन्ट भनेको हामीले यो अपरेटर जुन छ नि त्यसलाई बिचमा राखिदियौँ, त्यसको म्याग्निच्युडलाई टिक्युकेलाई, अनि यहाँ हामी ट्रान्जिसन चाहिँ यसबाट यसमा ट्रान्जिसन हामी हेरिरहेको छौँ, प्राइमबाट अनप्राइममा अथवा अनप्राइमबाट प्राइममा। ओभियसली यो अनप्राइमबाट प्राइममा हो, यो ब्रा सेक्सन हो। सो यो जे भनेको चाहिँ हाम्रो total angular momentum quantum number J र एम भनेको यसको प्रोजेक्सन हो। जेमा अभियसली तपाईँलाई थाहा छ, जेमा यल र एस हुन्छ, यल प्लस एस। यो अल्फा भनेको के रहेछ भने नन एङ्गुलर लेभल छ। यो चाहिँ नि केही स्ट्रेन्थको कुराकानी, इनर्जी होला, प्रिन्सिपल क्वान्टम नम्बर होला, केही चाहिँ नन एङ्गुलर, यसले घुमाउने होइन कि केही स्ट्रेन्थ, कति बल पुऱ्याएर घुमाउने है, त्यो बलको मात्रा हुन्छ बल, त्यो चाहिँ नै हो, कति फोर्स लाउने। ओके, अल्फा चाहिँ त्यो हो, त्यो पनि डिपेन्ड गर्छ, त्यो पनि त्यसलाई पनि एड्रेस गर्नुपर्छ। अब थ्योरमको स्टेटमेन्टले यो दुईटालाई लिङ्क गर्छ, यो म्याट्रिक्स एलिमेन्ट हो, यो चाहिँ टेन्सर अपरेटर हो। ओके, यो दुईटा लिङ्क चाहिँ यसरी गर्दो रहेछ र थ्योरमको स्टेटमेन्ट नै यो फर्ममा हामीले लेख्छौँ। सबभन्दा यतातिर हेरौँ त, यो साइडमा मैले माउसलाई लगेँ, यो साइडमा के छ? यहाँ हाम्रो अगाडि जुन म्याट्रिक्स एलिमेन्ट भनेको छ नि, alpha J M alpha prime J prime M prime TQK, यही छ matrix element. Matrix element equals to, त्यसपछि हाम्रो यो पहिलो पार्ट चाहिँ यो के रहेछ भने JMKQ J prime M prime, यो चाहिँ हाम्रो क्ल्याप्स गोर्डन कोएफिसिएन्ट, यो ज्योमेट्रिक फ्याक्टर। ओके, यसले चाहिँ बेसी यसले सेलेक्सन रुल दिन्छ, दिन सक्छ। त्यस्तै अर्को जुन माथिको फ्याक्टर चाहिँ तलको चाहिँ वेइङ फ्याक्टर हो, नर्मलाइजिङ फ्याक्टर हो।
तल यतापट्टिको फ्याक्टर जुन छ नि, alpha prime J prime TK, and that is magnitude of TK, which is independent of Q. क्यूलाई हामीले हटाइदिउँ, क्यू यहाँनिर छँदै छैन। Okay, that is called reduced matrix element. This part is भनेको यो चाहिँ हाम्रो म्याट्रिक्स एलिमेन्ट हो। यतातिरको यो माथिको चाहिँ रिड्युस म्याट्रिक्स एलिमेन्ट हो। यो पार्ट चाहिँ सर्लक्क निकालेको क्लास गोर्डन कोएफिसिएन्ट हो, त्यो चाहिँ ज्योमेट्रिक फ्याक्टर हो। Okay, so reduced matrix element is actually a part that contain physical constant which is independent of projection and its transition to project transition of the projection and Q. Okay? Okay. यसरी यो थ्योरमले म्याट्रिक्स एलिमेन्टलाई डिकम्पोज गर्ने काम गर्छ। एउटा पार्ट चाहिँ क्लाप्स गर्नु कोएफिसिएन्ट, अर्को पार्ट चाहिँ रिड्युस म्याट्रिक्स एलिमेन्ट। यही नै विग्नर इकार्ट थ्योरम। यो थ्योरमलाई हामी प्रुफ गर्छौँ। प्रुफ गर्ने काम म यहाँ गर्दिनँ, तपाईँहरूलाई आउँछ, किताबमा गरेको छ है, तपाईँहरू गर्नु होला, यसलाई प्रुफ गर्नु होला। पहिले स्टेटमेन्ट लेख्ने अनि यसलाई प्रुफ गर्ने। अब यसलाई फेरि अझै यसलाई कहिले बिर्सेर कहिले पनि नबिर्सिने किसिमले हेरौँ। Uses of Wigner Eckart theorem. It simplifies matrix element calculation. अघि पनि भनेको छु पटक पटक, no need to calculate every state matrix element separately. You compute the reduced matrix element 1. Reduced matrix element मात्र। Works with angular momentum operators. यो थ्योरमले एङ्गुलर मोमेन्टम अपरेटर्ससँग काम गर्छ, एङ्गुलर मोमेन्टमसँग। Makes it easier to handle spin, orbital angular momentum and their coupling. भनेको total angular momentum J which is equals to L plus S र तिनीहरूको सेभरल कपलिङहरू एलएस कपलिङ, जेजे कपलिङहरूसँग काम गर्छ यसले। यो theorem connect symmetry and selection rule. अघि हामीले भन्यौँ नि त, दुईटा कनेक्ट त गर्यो नि त, त्यो matrix element equals to this part and that part जुन कनेक्ट गर्यो, कनेक्ट गरिदियो। Shows when certain transitions, say dipole or quadrupole, are forbidden due to symmetry. कुन कुरालाई अलाउ गरेको छैन, कुन कुरा हुनै सक्दैन, त्यो कुरालाई उसले बताइदिन्छ। त्यसैले यसले सिमेट्री र सेलेक्सन रुललाई कनेक्ट गर्छ। त्यस्तै key in spectroscopy, predicts allowed transition. कहाँ कहाँ जान सक्छ अलाउड ट्रान्जिसन, त्यो कम्प्लिकेटेड सिस्टमको जहाँनिर धेरै कप्लिङहरू हुन्छ, मलिकुल अथवा लार्जर एटम अथवा इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डको प्रेजेन्समा अथवा न्युक्लियसभित्रको न्युक्लियोनिक ट्रान्जिसनहरू है। Predicts allowed transition in atomic and nuclear spectra. Useful in group theory. यसको इम्प्लिकेसन चाहिँ ग्रुप थ्योरीमा छ, किनभने हाम्रो ली ग्रुपमा भएका धेरै ग्रुपहरू चाहिँ रोटेसनल नेचर देखाउँछ, रोटेसनल सिमेट्री एक्जिबिट गर्छ। Applies to any system with rotational symmetry including molecules and nuclei. मलिकुलमा पनि अघि हामीले इक्जाम्पल देखाएको थियौँ, मलिकुलको पोलारको पनि नन पोलारको पनि इक्जाम्पल भनेको थियौँ। अब यसको इम्प्लिकेसन्स, यो थ्योरमको implication only applies to spherical tensors. This is very very important. Sphericity एकदमै लुज गरिदिएको छ, स्पेरिसिटी डिस्ट्रोय भएको छ भने यो थ्योरमले अप्लाई गरेर डिकम्पोज गराउन सकिँदैन है। Only apply to spherical tensors. The operator must transform like an angular momentum tensor. Scalar or general operators are not covered. Okay. Only valid in spaces with angular momentum symmetry. अघि हामीले भन्यौँ नि, रोटेसनल सिमेट्रीको केसमा मात्रै यो भ्यालिड हुन्छ, यो इम्पोर्टेन्ट हो। तर एउटा कुरा इन्ट्रेस्टिङ के छ भने यो रोटेसनल सिमेट्री नि होल हाम्रो एटमिक लेभलदेखि लिएर सब एटमिक लेभलदेखि लिएर हेरौँ न, इलेक्ट्रोन्स पनि रोटेट गरिरहेछ, न्युक्लियसभित्र पनि न्युक्लियोनिक कन्फिगरेसन हुन्छ, मलिकुलमा पनि एक खालको कपलिङहरू र रोटेसनहरू त्यहाँ पनि एक्जिस्ट गर्छ, रोटेसनल सिमेट्री भएको मलिकुलहरू हुन्छन् है। त्यसमा अब हामी काइरल अकाइरल अब्जेक्ट भन्छौँ, इनान्सियोमरहरू भन्छौँ। त्यसै लार्ज स्केलमा गयो भने पनि रोटेसन एकदमै इम्पोर्टेन्ट हुन्छ इक्विलिब्रियम स्टेटमा धेरै समयसम्म बस्नको लागि। सोलारै सिस्टम हेरौँ, स्टेबल सिस्टम हो, डिस्ट्रोय स्लोली हुन्छ। अथवा ग्यालेक्सी हेरौँ, ग्यालेक्सी पनि रोटेसनली सपोर्टेड सिस्टम हो। लार्ज स्केलमा गयो भने हामीले भन्ने गर्छौँ, our universe is supported by rotation. यदि रोटेसनले चाहिँ एक खालको लाइफ टाइम चाहिँ लङ्गर लाइफ टाइम दिँदो रहेछ, स्टेबिलिटी दिँदो रहेछ। त्यसैले for system without rotational symmetry the theorem doesn't help. हुन त यो अप्लाई गरिएको छ एटमिक लेभलमा, न्युक्लियोनिक लेभलमा र मोलिकुलर लेभलमा, तर सेन्स हेर्दाखेरि इभन लार्ज स्केल स्ट्रक्चरमा पनि यसको मोडिफाइड भर्सन चाहिँ एप्लिकेबल होला। तर अहिलेसम्म यसको मोडिफाइड भर्सन लार्ज स्केल सिस्टममा, अब इभन सोलार सिस्टममा त्यसको हिसाब किताब देखिएको छैन। त्यसको हिसाब किताब गर्ने विज्ञान अथवा साइन्स फरक छ, जसलाई हामी आइन्स्टाइन फिल्ड इक्वेसन भन्छौँ, र त्यो र क्वान्टम मेकानिक्स चाहिँ कम्प्याटेबल भइसकेको छैन। Doesn't give absolute values. यो विगनर एकार्ट थ्योरमले कुनै एक्ज्याक्ट एब्सोल्युट भ्यालु चाहिँ दिँदैन है। यसले matrix element, reduced matrix element दिन्छ। Reduced matrix element needs to be calculated or non known from theory or experiment. Phase convention matter, यो चाहिँ मैले डिटेलमा अहिले भनिनँ है। फेज चाहिँ नि कन्भेन्सन छ, राक कन्भेन्सन, कन्डन सर्टली कन्भेन्सन भन्छौँ। So the formula depends on specific phase conventions है। ओके, अब यो लिमिटेसन यसको के के छ यो थ्योरमको, विगनर एकार्ट थ्योरमको? एउटा त अघि हामीले भन्यौँ, फेरि पनि लेख्छौँ, angular momentum dependence only apply to systems with rotational symmetry, clearly लेखियो। नो एब्सोल्युट भ्यालुज, अघि पनि भन्यौँ, म्याट्रिक्स एलिमेन्टको, रिड्युस म्याट्रिक्स एलिमेन्टको स्पेसिफिक भ्यालु चाहिँ एउटा टक्क भ्यालु, यति किलो यति किलोमिटर, यस्तो हामी भ्यालु क्यालकुलेट गर्दैनौँ, रेसियोजमा जान्छौँ हामी। Gives ratios of matrix element via CG coefficient, but the reduced matrix element must still be computed separately. चाहियो भने हामी सेपरेटली क्यालकुलेट गर्नुपर्छ वेभ फङ्सनको हेल्पले। Operator specific, requires tensor operators. अघि हामीले भन्यौँ non tensor operators, arbitrary potential भएको कुनै अपरेटर छ भने don't obey this decomposition. छुट्याउन सर्लक्क छुट्टिँदैन नन टेन्सर अपरेटर हो भने, टेन्सर अपरेटर हुनु पर्यो। अपरेटर स्पेसिफिक रहेछ यो थ्योरम। त्यस्तै नो डाइनामिक्स, यसले काइनामेटिक्स बताउँछ। Doesn't solve any eigen values or time evolution, only simplifies matrix element. Okay, अब बिर्सनै नहुने कुरा चाहिँ विगनर एकार्ट थ्योरम पढ्दा पढ्दा अथवा फिजिक्सको विद्यार्थीहरूले यसले के गर्छ त? What it does? Factorize matrix element into geometry, which is Klein-Gordon, plus physics, reduce matrix element. यसले फ्याक्टराइज गर्छ, यसले छुट्याउँछ है। When to use? For tensor operators in systems with rotational symmetry. Tensor अपरेटरले अपरेट गराउनु परेको छ, त्यहाँनिर रोटेसनल सिमेट्री छ भने युज गर्नुहोस्। Why it is powerful? It simplifies calculations. यसले थाउजन्ड क्यालकुलेसन्सलाई वान सिङ्गल क्यालकुलेसनमा ल्याउँछ। Simplifies calculations, reveal selection rules बताइदिन्छ, कहाँ कहाँ गएर हो, कहाँ कहाँ फर्बिडन हो, कहाँ कहाँ होइन भन्ने, and unifies treatment of operators. Okay, so this theorem is a bridge between abstract symmetry, or say the group theory, and measurable quantities. A cornerstone of quantum system from atoms to quarks up to molecules. Okay, so finally, the meaning of Wigner-Eckart theorem is it separates physics from geometry in angular momentum matrix elements. Its use is it reduces complexity, predicts transition rules with the aid of spectroscopy.
Okay, its major limitation is it requires tensor operators and angular momentum symmetry. बार बार यो कुरा हामीले भन्यौँ, it requires tensor operators and angular momentum symmetry. Okay, so where this theorem can be applied? It can be applied to the atoms having heavier atom or atoms having large number of electrons at the valence shell, nuclei, molecules, quantum computing, and field theory. Okay, so, and this is very important theorem to understand. You should remember it can be applicable only if your operator is tensor operator and there is rotational symmetry in the system. And through this theorem, you can separate, you can decompose geometry part and physics part. Okay, thank you.